अनि
यो जित कसको? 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 यो जित कसको?
यो जित
सबैलाई चाहिँ
हेले म गरिदिन्छु ल छोड्न।
यहाँको नाम चाहिँ
यो जित कसको? बुद्धको। यो जित कसको? बुद्धको। ओ भिडियो गर्न पाउन, भिडियो गर्न पाउन, भिडियो गर्न।
त्यसपछि हाम्रो यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँले अहिले यतिखेर बुद्ध लामाको कार्यक्षेत्र र बुद्द लामाको यो
ल एकछिन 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 डिस्टर्ब नगरिदिनु त। एकछिन एकछिन डिस्टर्ब नगरिदिनु। ओहो भनेको एकछिन छोडिदिनु न।
बुद्द लामालाई सङ्घर्षमय जीवन मार्फत एउटा छोरो जन्माउनु भयो। त्यस्तै गरी आफू सङ्घर्ष गरेर भए पनि बुद्द लामालाई नेपाल आइडल बनाउन उहाँका बुवा आमा लगायत यो समग्र बुवा आमा मात्र नभएर यहाँका स्थानीय र यो टोल, यो समग्र पोखराले महत्त्वपूर्ण योगदान दिएको कुरा हामी सबैलाई थाहा छ। र तपाईँ अहिले बुद्द लामाको यो घरमा हामीले लिएर गएका छौँ। नेपाल खबर.com हेर्नुहुने सम्पूर्ण महानुभावलाई हामी स्वागत गर्न चाहन्छौँ। यो विजय उत्सव जस्तो छ अहिले चाहिँ यो सफलताप्रति धेरै का ओठमा चाहिँ हाँसो र त्यो आँखा, उहाँहरूको त्यो खुसी चाहिँ हामीले देख्न सकिन्छ। पोखरामा जताततै यतिखेर रमाइलो र विजय उत्सव मनाउने तयारी भएको छ। विशेष ठाउँबाट अहिले विजय उत्सव पनि निकाल्ने जानकारी हामीले पाएका छौँ।
अरूभन्दा नि यो बुद्ध आइसके पछाडि हजारौँको बाइक र्याली भन्ने कुरा पनि राखिदिनु है, किनभने आजै र्याली हुन्छ भन्ने अपेक्षा थियो, तर बुद्ध सहितको गर्ने हाम्रो प्लानिङ रहेको छ।
र
त्यसैले म मनकुमार श्रेष्ठ, यो बुद्ध जितौँ अभियानको एउटा यात्री मात्रै।
यहाँको नाम चाहिँ?
उताबाट घुमेर यहाँ आइज रे।
हामी चाहिँ अब बुद्धलाई एकदमै स्वागत गर्न आतुर छौँ। हजारौँ बाइकको र्यालीको साथमा हाम्रो एउटा अपेक्षा जुन चाहिँ अब चिप्ले ढुङ्गा लगायतका केही महत्त्वपूर्ण ठाउँमा हाम्रो साङ्गीतिक यात्रा हामीले कन्सर्ट गर्ने भनेको थियौँ, त्यसलाई हामी बुद्ध आइसकेपछि गर्नेछौँ। त्यसैले म सम्पूर्ण पोखरामा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, बुद्ध छिट्टै आउनुहुनेछ र उहाँ सँगसँगै तपाईँलाई पनि हामी र्यालीमा सहभागिता गराउनेछौँ।
अगाडि हामीले र्याली गर्न पाएनौँ होइन, विविध कारणले र्याली गर्न पाएनौँ, तर त्यसको चाहिँ एउटा डबल र्याली चाहिँ अहिले हामी भव्य रूपमा चाहिँ आयोजकको तर्फबाट मनाउँछौँ।
खुसियालीमा
सबैको सहभागिताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ चाहिँ बुद्धको
उहाँ आमा हुनुहुन्छ, उहाँ बुवा हुनुहुन्छ, उहाँ दिदी हुनुहुन्छ, उहाँ बुद्धको गुरु हुनुहुन्छ, त्यसै गरी उहाँ पनि बुद्धको गुरु हुनुहुन्छ होइन।
म एकैछिन हाम्रो बुद्धको परिवारसँग केही कुरा गर्न चाहन्छु। यहाँ चाहिँ बुद्धको
यति घाउ हो कि।
ए अरूलाई पालो दिनु।
जाने होला नि अब।